एउटा फुटपाथ पसलेलाई हटाउँदाखेरि पन्छाउँदाखेरि रोइलो गर्ने मिडिया र पत्रकारजीहरू हो, तपाईहरूलाई नमस्कार। यसरी यो मैले औँठी लगाएको औँला देखाएर नमस्कार, तपाईँलाई छड्के नमस्कार। तपाईँहरूको सोच के हो? यो नेपाल मण्डलमा जुन बेलामा ती फुटपाथ बनाउन विकासको नाम दिएर यहाँका नेपाल मण्डलवासीहरूको घर भत्काइँदै थियो, त्यतिखेर तपाईँहरूले हामीलाई विकास विरोधी भन्दै हुनुहुन्थ्यो। हामीले त्यो कार्यको विरोध गर्दा, त्यो सडक विस्तारको गैर कानुनी गैर न्यायिक सडक विस्तारको विरोध गर्दा हामीलाई विकास विरोधीको संज्ञा दिनुभएको थियो। त्यसरी बनाइएको फुटपाथमा आज पसल राख्न पाउनुपर्छ भनेर वकालत गर्ने तपाई पत्रकारहरूको सोच देखा दया लाग्छ मलाई। तपाई पत्रकारहरूको सोच देख्दाखेरि त्यो सडक विस्तारमा त्यो पेटी त्यो फुटपाथ बनाउनलाई जसको घरहरू भत्कियो तिनीहरू आज कोही हार्ट एट्याक भएर मरे, कोही विस्थापित भएर कता गए, कोही आज पनि घर भाडा तिर्न नसकेर बल्ल तल्ल घर भाडा तिरेर भाडामा बस्दैछ। ती वृद्धहरूका, ती पीडितहरूका आँसु कहिले देखेनौ? किन अहिले फुटपाथ व्यापारीको आँसु देख्छौ? के हो पत्रकारज्यूहरू, तपाईँहरूले यसरी प्रोत्साहन दिँदा, प्रमोट गर्दा नै यो नेपाल मण्डल, यो ललितपुर, भक्तपुर र काठमाडौँमा फुटपाथ व्यापारीहरू बढिराखेको हो। तपाईँहरूको सोच के हो? गाउँबाट सबै मान्छे यो नेपाल मण्डलमा आउनुपर्ने अनि सबैले फुटपाथ व्यापार गर्न पाउने हो? तपाईँहरूको यो क्षेत्रीय, जातीय र नस्लीय सोचले गरेर यो नेपाल मण्डल मात्र होइन, यो पुरै नेपाल बिग्रिराखेको हो। सबैजना फुटपाथ पसल राख्न पनि यहीँ आउनुपर्ने, अनि राजनीतिक दलका नाममा भएका नेता पनि सबै यही नेपाल मण्डलमा आएर चुनाव लड्न पर्ने, अनि तपाई पत्रकारहरूले उनीहरूलाई प्रमोट गर्ने, अनि हामी नेपाल मण्डलवासी हामी चाहिँ कहाँ गएर चुनाव लड्ने? के विकास भनेको यही हो? एउटा पूर्व प्रधानमन्त्रीज्यू जसले भत्काएको थियो, सुरुवात गरेको थियो यो नेपाल मण्डलमा घर भत्काउन, त्यतिखेर तपाईँहरूले ती नेपाल मण्डलवासी जुन पीडितहरूको आँसुमा कहिले केही शब्द खर्चन सक्नु भएन, खोज्नु भएन। जुन प्रधानमन्त्रीले एउटा ठाउँमा जलविद्युत आयोजनाले त्यहाँका जग्गाका मुआब्जा, घरका क्षतिपूर्ति दिएर पुनर्स्थापना गरेर पनि त्यहाँ भएका सुन्तला कागतीका बोटका समेत क्षतिपूर्ति मुआब्जा दिँदा पनि क्षतिपूर्ति मुआब्जा पुगेन भनेर माइतीघर मण्डलामा धर्ना बस्नु भएको थियो। तर उहाँले पनि नेपाल मण्डलमा घरहरू भत्काउँदा तपाई पत्रकारहरूले हामीलाई के भन्नुभएको थियो? विकास विरोधी। अनि आज तपाई पत्रकारहरू नै यो फुटपाथ पसलको संरक्षण गर्ने, प्रवर्धन गर्ने र प्रोत्साहन बनाउने यो गलत हो। र काठमाडौँ महानगरपालिकाका मेयर बालेनज्यू, तपाईँलाई म सम्मान गर्छु, नमन गर्छु। यो फुटपाथ पसल हटाउने अभियानबाट पछाडि नहट्नुहोस्। तपाईँको साथमा हामी सबै सम्पूर्ण नेपाल मण्डलवासी पनि साथमा साथ दिन्छौँ, काँधमा काँध मिलाउँछौँ।